गोकुल बास्कोटालाई हामीले चिनेको छैन। गोकुल बास्कोटाजीलाई हामीले तपाईँ र म दासत्व हेर्नुहोस् अघि, त्यो मान्छेको रवैया हेर्दाखेरि गोकुल बास्कोटा एकचोटि आमुने सामुने त मैले सिधै भने सर्वस्व सबै राणाजीहरूको सर्वस्व भए होइन, हिजो सर्वस्व केपी ओलीको भएको होइन। नभए गोकुल बास्कोटाको हुलिया अनुसार बोल्या मिल्छ? मान्छेको हुलिया पनि मिल्नुपर्छ क्या त्यो बोलाइमा। तपाईँ यही भनिदिनु होला, गोकुल बास्कोटालाई हामीले चिनेको छैन, गोकुल बास्कोटाजीलाई हामीले चिन्दै चिनेको छैन त। अहिले हुलिया हेर्नुहोस् त, बोलाइ हेर्नुहोस् त, नेपाली जनतासँग डिल गर्दै हुनुहुन्छ कि हामी त एउटा गए गुज्रेको दासलाई भने जस्तो पो भन्नुहुन्छ हौ तिमी त। तपाईँ र म दासत्व हेर्नुहोस् अघि, त्यो मान्छेको रवैया हेर्दाखेरि गोकुल बास्कोटा एकचोटि आमुने सामुने त मैले सिधै भने तपाईँ र मैले भन्न सक्छौँ कि सक्दैनौँ, अब यिनलाई भोट नदेऊ अर्कोलाई भोट देऊ भन्ने होइन हामी। यस्ता प्रकारका मान्छेहरूलाई तपाईँले के सबक सिकाउने त? सर्वस्व सबै राणाजीहरूको सर्वस्व भए होइन, हिजो सर्वस्व केपी ओलीको भएको होइन त। केपी ओली तपाईँहरू जेल बस्दाखेरि म भेट्न जाँदाखेरि यस्तै सोचाइ थियो त, म सत्तामा पुगिसकेपछि अरू सम्पूर्णलाई विरोध गर्ने प्रकारको कानुन बनाउँछु। नभए गोकुल बास्कोटाको हुलिया अनुसार बोल्या मिल्छ? मान्छेको हुलिया पनि मिल्नुपर्छ क्या त्यो बोलाइमा। तपाईँ यही भनिदिनु होला, गोकुल बास्कोटालाई हामीले चिनेको छैन, गोकुल बास्कोटाजीलाई हामीले चिन्दै चिनेको छैन त। अहिले हुलिया हेर्नुहोस् त, बोलाइ हेर्नुहोस् त, नेपाली जनतासँग डिल गर्दै हुनुहुन्छ कि हामी त एउटा गए गुज्रेको दासलाई भने जस्तो पो भन्नुहुन्छ हौ तिमी त। तपाईँ र म दासत्व हेर्नुहोस् अघि, त्यो मान्छेको रवैया हेर्दाखेरि गोकुल बास्कोटा एकचोटि आमुने सामुने त मैले सिधै भने तपाईँ र मैले भन्न सक्छौँ कि सक्दैनौँ, अब यिनलाई भोट नदेऊ अर्कोलाई भोट देऊ भन्ने होइन हामी। यस्ता प्रकारका मान्छेहरूलाई तपाईँले के सबक सिकाउने त? सर्वस्व सबै राणाजीहरूको सर्वस्व भए होइन, हिजो सर्वस्व केपी ओलीको भएको होइन त। केपी ओली तपाईँहरू जेल बस्दाखेरि म भेट्न जाँदाखेरि यस्तै सोचाइ थियो त, म सत्तामा पुगिसकेपछि अरू सम्पूर्णलाई विरोध गर्ने प्रकारको कानुन बनाउँछु। नभए गोकुल बास्कोटाको हुलिया अनुसार बोल्या मिल्छ? मान्छेको हुलिया पनि मिल्नुपर्छ क्या त्यो बोलाइमा। तपाईँ यही भनिदिनु होला, गोकुल बास्कोटालाई हामीले चिनेको छैन, गोकुल बास्कोटाजीलाई हामीले चिन्दै चिनेको छैन त। अहिले हुलिया हेर्नुहोस् त, बोलाइ हेर्नुहोस् त, नेपाली जनतासँग डिल गर्दै हुनुहुन्छ कि हामी त एउटा गए गुज्रेको दासलाई भने जस्तो पो भन्नुहुन्छ हौ तिमी त। तपाईँ र म दासत्व हेर्नुहोस् अघि, त्यो मान्छेको रवैया हेर्दाखेरि गोकुल बास्कोटा एकचोटि आमुने सामुने त मैले सिधै भने तपाईँ र मैले भन्न सक्छौँ कि सक्दैनौँ, अब यिनलाई भोट नदेऊ अर्कोलाई भोट देऊ भन्ने होइन हामी। यस्ता प्रकारका मान्छेहरूलाई तपाईँले के सबक सिकाउने त? सर्वस्व सबै राणाजीहरूको सर्वस्व भए होइन, हिजो सर्वस्व केपी ओलीको भएको होइन त। केपी ओली तपाईँहरू जेल बस्दाखेरि म भेट्न जाँदाखेरि यस्तै सोचाइ थियो त, म सत्तामा पुगिसकेपछि अरू सम्पूर्णलाई विरोध गर्ने प्रकारको कानुन बनाउँछु। नभए गोकुल बास्कोटाको हुलिया अनुसार बोल्या मिल्छ? मान्छेको हुलिया पनि मिल्नुपर्छ क्या त्यो बोलाइमा। तपाईँ यही भनिदिनु होला, गोकुल बास्कोटालाई हामीले चिनेको छैन, गोकुल बास्कोटाजीलाई हामीले चिन्दै चिनेको छैन त। अहिले हुलिया हेर्नुहोस् त, बोलाइ हेर्नुहोस् त, नेपाली जनतासँग डिल गर्दै हुनुहुन्छ कि हामी त एउटा गए गुज्रेको दासलाई भने जस्तो पो भन्नुहुन्छ हौ तिमी त। तपाईँ र म दासत्व हेर्नुहोस् अघि, त्यो मान्छेको रवैया हेर्दाखेरि गोकुल बास्कोटा एकचोटि आमुने सामुने त मैले सिधै भने तपाईँ र मैले भन्न सक्छौँ कि सक्दैनौँ, अब यिनलाई भोट नदेऊ अर्कोलाई भोट देऊ भन्ने होइन हामी। यस्ता प्रकारका मान्छेहरूलाई तपाईँले के सबक सिकाउने त? सर्वस्व सबै राणाजीहरूको सर्वस्व भए होइन, हिजो सर्वस्व केपी ओलीको भएको होइन त। केपी ओली तपाईँहरू जेल बस्दाखेरि म भेट्न जाँदाखेरि यस्तै सोचाइ थियो त, म सत्तामा पुगिसकेपछि अरू सम्पूर्णलाई विरोध गर्ने प्रकारको कानुन बनाउँछु।